हामीलाई त त्यो आर्थिक सहयोग आयो भने त हामी त राति पनि गर्छौँ नि काम, कहाँ दिनमा मात्रै हो र तपाईँको। त्यसो एउटा सबैको शिर उठ्ने काम हुन्छ र त्यो चाहिँ एउटा प्रतिनिधिमूलक हो।
भने
धनबहादुर राईले त्यसो गरेर के चाहिँ हुन्छ भन्ने होइन, त्यस्तो खालको इक्जाम्पल हेरेर गरे, जस्तो म मेरो घरको साम्पाङले गरेर श्रमदान गरेको इक्जाम्पलले गर्दा हामीले यो काम गर्दैछौँ नि त होइन। मैले त्योभन्दा अगाडि थुप्रै काम गरेको थिएँ।
हुँदैछ नि त होइन।
यो ट्याङ्कीहरू हामीले बिना सरकारी बजेट बनाएको, यो 40 लाखभन्दा माथिको बजेट हो यो, बिना सरकारी बजेट होइन।
यो खानेपानीको ट्याङ्क
त्यो तलको पुलमा हामीले 22-25 लाखभन्दा बढी श्रम हामीले नेपालभरिकै मनकारी मान्छेहरूसँग उठाएको छौँ।
यो ठुलो
त्यो त्यतिखेर चाहिँ मिडिया सिस्टम थिएन, अब यतिखेर चाहिँ मिडिया सिस्टम छ, जसले गर्दा मलाई सजिलो, हामीलाई सजिलो भयो। म त 5को सब मान्छे हो, जन के अरे जनता हो म खास गरी होइन। अनि पछाडि आएर 81 यो 4को टोलै नचिनी सदस्य जितेँ मैले, टोलै नजिते वडा अध्यक्ष जितेँ भन्नु न, अब कसरी जितेँ भन्नु त, भनेको त त्यही कामहरूले गर्दा हो नि त। व्यक्तिगत रूपमा 40,000 पठाइदिनु भएको छ। आज यो काठमाडौँ बस्नुहुने हाल युके, आजदेखि चाहिँ हाम्रो यो म्याक्स टिमको अरू आउनु भएको छ, त्यो चौतारा बनाउने भनेर उहाँले सुरु गर्दै हुनुहुन्छ।
शौचालयको लागि।
यो एउटा माध्यम हो, यो माध्यममा मेयर साहबको ठुलो हात छ। अनि त्यसमा श्रमदाता म्याक्स टिमहरूदेखि लगायत
आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चमराई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 6 महिना, आज चाहिँ 8 गतेको दिन र आज चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ यो शौचालयको चाहिँ ढलाई भइसकेको छ भनेदेखि हाम्रो यहाँ श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। ओहो, हामी यसरी चाहिँ हाम्रो श्रमदाताज्यूहरू आजको। हाई हेलो, सक्नुभयो काम? ओहो, ल अध्यक्षज्यू सक्नुभयो?
अनि अब के यो बेला
कहाँ आइपुगेको? थोरै जानकारी पाऊँ, मैले अघि कामहरू हेरिसकेँ होइन, अब दर्शकज्यूले पनि जानकारी पाइसक्नु भएको छ। अनि भनेपछि तपाईँसँग थोरै जोडौँ। र त्यसै गरी अब अध्यक्षज्यू काम गर्दा गर्दा थाकेर अब खाना खाने समय भइसकेको छ, ब्रेक टाइम भनौँ न।
ब्रेक टाइम
भन्नुहोस् न आजको कामहरू यो शौचालयको यो सेप्टिक ट्याङ्कीको ढलाइ सकिया सक्यो, अब अरू के छ काम?
अहिले भर्खर छ, अब भोलिदेखि इँटा जोड्छौँ हामी, यो भग्न बस्ने ठाउँ।
हक्नु बस्नु छ। हजुर एकदम। भनेपछि इँटाहरू पनि झारियो। ओहो, आज हाम्रो म्याक्स टिम आउनुभएको रहेछ, खुसी लाग्यो।
इँटा आज उहाँले बिसन राईको चौतारा बनाउनको लागि आउनुभएको।
कृष्ण राईको चौतारा कहाँ, यहीँ यहाँनिर हो, त्यो एरियामा भनौँ न, उहाँ यहाँ अस्ति देखाउनु भयो है।
यस्तो चौतारा यहाँ उ त्यहाँ हजुर हजुर,
र यो चौताराको लागि चाहिँ उहाँहरू आउनुभएको। ए भनेपछि आज तपाईँहरूले अब यो सेप्टिक ट्याङ्कीको चाहिँ होइन, शौचालयको चाहिँ अब सेप्टिक ट्याङ्की चाहिँ अब ढलाइ फाइनली भइसकेको छ भनेपछि अब भोलिबाट चाहिँ यो इँटा जोड्ने काम हुन्छ होइन?
उहाँहरूले बनाउने भन्नुभएको छ। फाइनल जोड्ने काम आज जग लगाइन्छ, भोलिदेखि इँटा जोडिन्छ।
हजुर, ए आजै जक्लाइन्छ अब।
हजुर, जग पनि लगाइ पो सक्यौँ आज त, आधी मात्रै बाँकी थियो।
ए आज लगाइसक्नुभयो भनेपछि यो तपाईँहरूको टिमले गर्नुभयो या अरू श्रमदाता पनि थप्नुभयो है?
हाम्रो टिमले श्रमदाता छैन। छैन।
अनि यति छिटो सक्नुभयो? कति 3 दिन भएन लगभग,
3 दिन 4 दिन भयो होला।
4 दिन। 4 दिनमा त्यो तल जग खन्नु, त्यहाँ चाहिँ सोलिङ सबै वाल उठाएर पनि ढलाइ पनि सक्यो,
गला भइसक्यो। अझै पानी नपरेको हिजै सकिन्थ्यो, पानी हिजो र अस्ति दिनको पानीले डिस्टर्ब गर्यो क्या।
हिजो सक्यो। ओहो है, हिजो र अस्तिको पानीले गर्दाखेरि निकै डिस्टर्ब गरेको
र आज पनि पानी पर्ला जस्तो छ होइन।
पक्कै पनि हिजोको समय टाइम
पानी नपरेदेखि अब यो 3 दिन 4 दिनमा इँटा जोडेर माथि ढलाइ गरिन्छ, टार्गेट त्यति हो हाम्रो।
3 दिनभित्रमा
तर पानीले अब डिस्टर्ब गर्छ।
काम त एकदमै अगाडि बढिरहेछ।
हामीले त्यो माथिको ढलाइ गरेर छोडिदियौँ भने दसैँको ठ्याक्क छुट्टी पछाडि आएर सेटिङ खोल्ने, फिनिसिङ गरिहाल्ने, हग्ने मुत्ने त्यहीँ हुन्छ त्यहीँ।
भनेपछि हाम्रो माथि पनि ढलाइ हुन्छ?
माथि ढलाइ गरेर माथि हिल ट्याङ्क राखिन्छ पानी।
ए भनेपछि एकदमै भनेपछि अनि साथ चाहिँ कतिको आउँदैछ अध्यक्षज्यू?
700 आइरहेछ। आज चाहिँ मलाई व्यक्तिगत रूपमा 40,000 पठाइदिनु भएको छ। आज यो काठमाडौँ बस्नुहुने हाल युके पल्टन कुमार राई र श्रीमती सरस्वती राई, दुईजना श्रीमती र श्रीमानबाट 20,000।
ए शौचालयको लागि।
अनि एउटा श्रीमती मैले सोध्न बिर्सेँ, रामकृष्ण राई, उहाँ चाहिँ युके नै बस्नुहुँदो रहेछ। उहाँको घर चाहिँ ओखलढुङ्गा के बजार भनेको घोरेटार बजार हो कि के भन्ने ठाउँबाट हुनुहुँदो रहेछ। उहाँले पनि 20,000 पठाइदिनु भएको छ। त्यो पैसा चाहिँ हिजो मैले जम्मा गरेको पैसा जम्मा गरे जस्तै मलाई व्यक्तिगत रूपमा पठाइदिनु भएको छ। त्यो पैसा चाहिँ जम्मा गरेको छु। अब 1,70,000 रुपियाँ चाहिँ पैसा मेरो जम्मा भयो।
ए
मलाई चाहिँ सम्मान स्वरूप, आर्थिक सहयोग स्वरूप हरेक किसिम गरेर पठाएको।
यो भनेपछि तपाईँको व्यक्तिगत पठाउनु भयो त्यो चाहिँ भनौँ न होइन?
हजुर हजुर,
र लगभग यो अब केमा प्रयोग, शौचालयमा हुन्छ या केमा तपाईँको?
त्यो होइन नगर्ने। अहिले त्यो मैले भनेको थिएँ नि एउटा काम गर्ने भनेर, हो। त्यो कामको लागि 1,70,000 जम्मा भयो अहिले पैसा।
1,70,000 जम्मा भइसक्यो तपाईँको व्यक्तिगत सहयोग।
हजुर हजुर हजुर।
ओहो, खुसीको कुरो हो। र त्यसै गरी अब यो शौचालयको लागि पनि के छ अब?
अब 190 भएको छ हाम्रो।
हजुर,
अब 190ले कतिसम्म पुग्छ अनि त्यहाँदेखि सबैलाई भन्ने हो।
ए 190 चाहिँ भइसक्यो भनौँ होइन।
190 पैसा छ, 140 80वटा मान्छे छोडेको छ, 50,000 कहीँबाट म्यानेज गरेर 190 छ। अनि अब हामीलाई चाहिने भनेको 170 जस्तो हो। त्यसमा पनि के अरे टोइलेटको पिन, टोइलेटको कम्बोर्ड, धारा के के चाहिने मान्छे हाम्रो धरान 4 बस्ने सुरज कुलुङले दिने भन्नुभएको छ। त्यसो गर्दा हामीलाई अब हाराहारी एक 20-30 भयो भने पुग्छ हामीलाई लगभग।
अब 1.20 भनौँ न होइन,
त्यति भयो भने शौचालय बन्छ। तर त्यो पनि बन्छ। अब पैसा हेरेर भिडियो हेरेर, तपाईँहरूको भिडियो हेरेर गर्दै पनि होला, पठाउँदै पनि होला भन्ने लाग्छ।
पक्कै पनि भनेपछि जसरी पनि अब शौचालय निर्माण सम्पन्न हुन लाग्यो भनौँ, अबको 4-5 दिनभित्रमा सम्पन्न हुनेछ।
हुनु लाग्यो, हुन्छ। फिनिसिङ बाइक
अब तिहार भने फिनिसिङ लागि भनौँ होइन, भनेपछि तिहार अगाडि चाहिँ हाम्रो फिनिसिङ सबै सञ्चालनमा आउँछ होला।
सकिन्छ। हामी तिहार अगाडि पछाडि त हामी त मुछ्छौँ हक्छौँ पनि।
मुछौँ हप्छौँ पनि नयाँ शौचालयमा।
अर्ग्यानिक हो नि त हाम्रो कुरा, हामी गाउँले हो।
गाउँले मान्छे अर्ग्यानिक है, हाम्रो फेरि धरान चारका धनबहादुर राईजी त झन् पुरै अर्ग्यानिक, खाँटी अर्ग्यानिक हो कि त्यो बोली पनि एकदम अर्ग्यानिक।
अनि हो ल भयो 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 भाइ भयो, अगाडि लौ, अगाडि अगाडि अलि अगाडि ल्याऊ।
बालुवा झारिँदैछ।
हजुर
सो एकदमै तपाईँ बिजी बिजी पनि हुनुहुन्छ, अब खाना खानु जानु राख्नु भएको होला।
जानुपर्ने। आजदेखि चाहिँ हाम्रो यो म्याक्स टिमको अरू आउनु भएको छ, त्यो चौतारा बनाउने भनेर उहाँले सुरु गर्दै हुनुहुन्छ। अब उहाँले धेरै दिन लाग्नुहुन्न, सानो चौतारा हो, त्यही लगाइदिनु, खनाइदिनु, खना भाइ भाइ खनाइदिनु खनाइदिनु हुन्छ। अनि त्यसो गर्ने भनेर विचार छ।
सो एकदमै खुसीको कुरा हो अध्यक्षज्यू, अब काम निकै अगाडि बढिसकेको छ र
शौचालय सके पश्चात हामी क्यान्टिन र टिकट काउन्टर पनि सुरु गर्छौँ होला। हामी तुरुन्तै तुरुन्तै हामी गरिहाल्छौँ।
तुरुन्तै
त्यो पनि 20 दिनभन्दा धेरै लाग्दैन हामीलाई।
के हो तपाईँहरू काम
हामीलाई त त्यो आर्थिक सहयोग आयो भने त हामी त राति पनि गर्छौँ नि काम, कहाँ दिनमा मात्रै हो र तपाईँको। त्यसो मैले अब जसबहादुर कन्दमा लाउरे मामा, मोहन मामालाई र एउटा सुखबहादुर मगर हुनुहुन्छ अमेरिकामा, उहाँहरू तिनजना अपिल गरेको छु।
भनेपछि विशेष गरी आर्थिक सहयोगै चाहियो
उहाँहरूले चासो पनि देखाउनु भएको छ, केही न केही गर्नुहुन्छ भन्ने आशा छ।
भनेपछि अब जे सहयोग आउने बित्तिकै तपाईँहरू यो शौचालय सकिने बित्तिकै
हामी त राति 12 बजी आयो भने 12:15देखि सुरु गरिहाल्छौँ काम हामी। त्यस्तो भयो भने कुनै रोक्दैनौँ हामी, रोक्दै रोक्दैनौँ क्या, काम त गरिहाल्ने हो नि त।
किन
काम बासी राख्यो भने त, काम राख्यो भने आफूलाई, खानु राख्यो भने अरूलाई अरे नि त। अनि काम चाहिँ गरिहाल्ने
भनेपछि पहिलाको बाजे बज्यूले भन्नुभएको कहानी, काम साँच्चै आफूलाई, खानु साँच्चै अरूलाई भने जस्तै, भनेपछि काम चाहिँ सक्नु नसक्ने तर आर्थिक चाहिँ आउनु पऱ्यो, आर्थिक आएन भने
अरूलाई आउनु पर्यो। आउँछ, आइरहेको छ, आउँछ। अब आउने हिङ्स केही पाइसकेको छौँ, आउँछ होला भन्ने लागेको छ।
भनेपछि कतिको आफूलाई त्यो ऊ लागिरहेको
म त एक्साइटेड छु नि, एक्साइटेड भएर त म एकदमै एकदमै काम गर्न लागेको छु। आज पनि मलाई उता बोलाउनु भयो, म त त्यही ढुङ्गे कलाहरूलाई नै होला भन्ने सोचेँ, तर ढुङ्गे कला पार्कलाई होइन रहेछ, व्यक्तिगत रूपमा रहेछ। अनि त्यो भएकोले गर्दाखेरि अब त्यो पनि राम्रो छ। फेरि मेरो अर्को मिसन छ त्यो, त्यसको विषयमा चाहिँ फेरि त्यसको मिसन अर्कै छ।
भनेपछि उता भन्नाले।
त्यो जुन मलाई व्यक्तिगत रूपमा पठाउने कुरा रहेछ कि त्यो चाहिँ संस्थालाई होइन रहेछ। त्यो भएकोले गर्दा अब संस्थालाई पठायो भने त झन् म त अब झन् सजिलो भयो नि। त्यो पनि संस्थागत नै हो, त्यो पनि भोलिको हामी चाहिँ एउटा यस्तो काम गर्ने भन्ने विचार छ नि, अर्कै खालको काम गर्ने विचार छ। त्यो चाहिँ उदाहरण होस् कि धनबहादुर राई सत्तामा रहँदा र नरहँदा पनि उस्तै रहेछ भन्ने हुन्छ त्यसले चाहिँ कि
अनि यो त तपाईँको व्यक्तिगत आएको पैसा त त्यो त अब आफूले यसो चलाउने आफ्नै लागि चाहिँ गर्ने हो नि त होइन र?
होइन। उहाँले जुन खालले खाई नखाई पठाएको छ, भएर नभएर पठाएको छ, स्वास्थ्य खर्च, खाजा खर्च, मेडिकल खर्चदेखि लिएर कुनै वृद्ध भत्ता खर्च कटाएर उहाँले पठाउनु भएको छ। त्यस्तो कुरालाई मैले मोज मस्ती गर्नु मिल्दैन क्या।
है।
मैले चाहिँ उहाँले जसरी पठायो त्यसरी नै मैले यहाँ काम देखाउनु पाएँ भने एउटा धरानको सानो एउटा काम बन्छ, एउटा सबैको शिर उठ्ने काम हुन्छ र त्यो चाहिँ एउटा प्रतिनिधिमूलक हो। धनबहादुर राईले त्यसो गरेर के चाहिँ हुन्छ भन्ने होइन, त्यस्तो खालको इक्जाम्पल हेरेर गरे, जस्तो म मेरो घरको साम्पाङले गरेर श्रमदान गरेको इक्जाम्पलले गर्दा हामीले यो काम गर्दैछौँ नि त, त्यसबाट प्रभावित भएपछि अरू नयाँ नौलो कुराको रचनात्मक कुराहरूको सिर्जना हुन्छ भन्ने लाग्छ मलाई क्या।
तपाईँ एकदम खुसी कुरा हो र सहयोगी दादालाई धेरै धेरै धन्यवाद।
हजुर,
यो चाहिँ तपाईँको मेहनतलाई देखेर चाहिँ त्यो तपाईँलाई व्यक्ति पठाउनु भएको होइन, तपाईँले के गर्नु होला होइन, जस आफूलाई नै होइन आफ्नै लागि भनेर चाहिँ पठाउनु भएको छ र त्यो
अत्यन्त अत्यन्त धेरै। हजुर, होइन, उहाँले चाहिँ के हो भने जुन कदमहरू चालिरहेछ उहाँको कदम एकदम सकारात्मक छ, त्यो कदम कहिल्यै पनि नरोकोस्, कुनै पनि बाधा अडचनले चाहिँ त्यो फुल स्टप नहोस् भन्ने हिसाबले उहाँले त सपोर्ट गरेको हो नि त। त्यो सपोर्ट सम्झिने हो मैले त। मलाई व्यक्तिगत रूपमा चाहिँ पैसा पठाएर धनी बनाउनलाई उहाँले पठाएको होइन क्या।
मेरो व्यक्तिगत जीवनको चाहिँ स्तर उन्नति होस् भनेर होइन क्या, त्यसले चाहिँ उहाँले गरिरहेको कामको लागि चाहिँ सम्मान स्वरूप हो भनेर गरेको हो नि त। त्यसो हुनाले हामी त्यसरी पनि बुझ्नुपर्छ।
पक्कै पनि केही त्योबाट चाहिँ प्लस तपाईँलाई होइन केही ऊर्जा मिलोस् भनेर चाहिँ त्यो तपाईँलाई व्यक्तिगत सहयोग पठाउनु भएको एकदमै खुसीको कुरो।
मिलोस्
र विशेष गरी अध्यक्षज्यू, अब यसरी अब यो ढुङ्गे कला पार्क निर्माण हुँदै गर्दा तपाईँलाई अब होइन सम्मान स्वरूप व्यक्तिगत सहयोग पनि आउँदैछ र त्यसै गरी ढुङ्गे कला पार्क निर्माणको लागि पनि सहयोग आउँदैछ। यो एकदमै खुसीको कुरो होइन। तर नि यो ढुङ्गे कला पार्क सायद निर्माण भएको थिएन भने यो खालको तपाईँले सम्मान पनि पाउनुहुने थिएन होला जस्तो लाग्छ है।
हुँदैन हुँदैन थियो, पोसिबलै थिएन नि, पोसिबल थिएन। एउटा माध्यम हो, यो माध्यममा मेयर साहबको ठुलो हात छ। अनि त्यसमा श्रमदाता म्याक्स टिमहरूदेखि लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, बाँस दिनुहुने, तार दिनुहुने, श्रम गर्नुहुने, बत्ती जडान गरिदिनु हुने, यो के अरे नेटको सुविधा गरिदिनु हुनेदेखि लिएर यो समाचार सम्प्रेषण गर्ने सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु।
यो खालको तपाईँले सोच्नु भएको थियो कुनै अब यो समयमा जस्तै मैले पनि यस्तै गर्छु है
यस्तो सोचेको भए म पहिला वडा सदस्य हुँदा पनि गर्थेँ होला, अब त्यस्तो सोचिएको थिएन। त्यतिखेर हर्क साम्पाङ हुनुहुन्न थियो। हर्क साम्पाङ आइसकेपछि एउटा बगरलाई मान्छे आउने पर्यटन हब बन्न सक्छ भने हामीले किन गर्न सकिँदैन भन्ने हिसाबले त्यहाँबाट सोच आयो। अनि त्यो हिसाबले गर्दाखेरि यो गर्दाखेरि राम्रो हुँदो रहेछ, सबैको पक्ष हुँदो रहेछ।
भनेपछि पक्कै एकदम खुसी भयो। किन तपाईँले चाहिँ त्यो बेलामा चाहिँ अब गर्नु भने जस्तो यो खालको काम गर्दाखेरि त हुन्थेछ नि त होइन र?
होइन, मैले त्योभन्दा अगाडि थुप्रै काम गरेको थिएँ। यो ट्याङ्कीहरू हामीले बिना सरकारी बजेट बनाएको, यो 40 लाखभन्दा माथिको बजेट हो यो, बिना सरकारी बजेट होइन।
यो खानेपानीको ट्याङ्क यो
त्यो तलको पुलमा हामीले 22-25 लाखभन्दा बढी श्रम हामीले नेपालभरिकै मनकारी मान्छेहरूसँग उठाएको छौँ।
ठुलो
त्यो तल शिलालेख लेखेर हेर्नुहोस् कहाँ कहाँबाट गरेको छ, कति कति पैसा पठाएको छ हेर्न सक्नुहुन्छ, त्यो गरेका छौँ। जस्तै त्यस्तो गरेर माथि मुना क्लब भवनहरू बनाएको छौँ, दुनियाँ गरेका छौँ क्या। अनि त्यो हिसाबले गर्दै जाँदाखेरि अब त्यतिखेर चाहिँ मिडिया सिस्टम थिएन, अब यतिखेर चाहिँ मिडिया सिस्टम छ, जसले गर्दा मलाई सजिलो, हामीलाई सजिलो भयो। त्यतिखेर चाहिँ अब व्यक्ति टु व्यक्ति कन्भिन्स गर्नुपर्ने, भन्नुपर्ने भन्ने खालको थियो होइन। त्यसो हुनाले सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
भनेपछि जे होस् तपाईँले सदस्य हुँदा पनि काम चाहिँ गर्नुभएको रहेछ
म सदस्य होइन, पहिला आम नागरिक हुँदा पनि गर्थेँ मैले। आम नागरिक हुँदाखेरि त्यो काठको पुललाई पक्को पुल बनाएको नदेखिएको मात्रै हो,
गर्नुभएको है। अलिकति अब होइन नदेखेको मात्रै सम्झना। भनेपछि अहिले चाहिँ अब होइन मेरोहरूको साम्पाङ आएपछि मात्रै यति धेरै विकास भयो, यति धेरै काम भयो भन्ने कुरा आउँछ नि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन
पहिलाकोले कसैले केही गरेन भने, तर नि गर्नुभएको त्यो थियो नि त, प्रत्यक्ष अहिले हजुरले भन्नुभयो नि त होइन, बाहिर नआएको मात्र रहेछ है।
गरेको छ, बाहिर बाहिर नआएको हो होइन, मिडिया सिस्टम नभएको हो। त्यसो हुनाले हामीले काम हाम्रो तर्फबाट हामीले गरि नै रहेको थियौँ। आखिर म 5को मान्छेले 4मा आएर वडा सदस्य अध्यक्ष जित्नुको कारण के त? म त 5को सब मान्छे हो, जन के अरे जनता हो म खास गरी होइन। अनि पछाडि आएर 81 यो 4को टोलै नचिनी सदस्य जितेँ मैले, टोलै नजिते वडा अध्यक्ष जितेँ भन्नु न, अब कसरी जितेँ भन्नु त, भनेको त त्यही कामहरूले गर्दा हो नि त भन्ने लाग्छ मलाई। जनताले मलाई प्रत्यक्ष रूपमा चिन्नुहुन्छ, जनताले मलाई चिनेको छ, अनुमोदन त्यो कारणले गरेको हो भन्ने पनि लाग्छ मलाई।
भनेपछि जे होस् खुसीको कुरा कि तपाईँले पहिला धेरै काम गर्नुभएको त्यो सबैलाई थाहा छ र पनि आज तपाईँले प्रत्यक्ष भनिदिनु भयो कि मेरो हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि धेरै काम गरेकाहरू र अहिले मेरो हर्क साम्पाङ आइसकेपछि झनै भएको छ तपाईँहरूलाई होइन, सजिलो भएको छ काम गर्न
धेरै सजिलो, धेरै सजिलो। अब त्यो काठमाडौँको मान्छेले हामीलाई कहाँ चिन्नु, आज आउने दाम्पतिहरूले चिन्नुहुन्थ्यो, तर उहाँले मलाई जिस्काइरहनु भएको थियो।
है।
सदियौँ वर्षदेखि बसेर गफ गरेर पानी घाँस दाउरा गरेर चाहिँ जिस्काइरहनु भएको थियो उहाँले। अनि उहाँको मिसेज चाहिँ कराउँदै हुनुहुन्थ्यो, तपाईँ धेर बोल्नुहुन्छ भन्ने हुनुहुन्थ्यो क्या। होइन, मलाई चाहिँ एकदम आत्मीय लाग्यो, उहाँले एकदमै तल स्तरमा झरेर बात मार्नुभयो, भन्नुभयो, जिस्काउनु भयो होइन, त्यो त आत्मीयता हो नि त भन्ने लाग्छ।
भनेपछि यो चाहिँ के कारणले जस्तो लाग्छ?
त्यो चाहिँ मिडियाको कारणले गर्दा हो, नभएदेखि हामी उहाँसँग 10पल्ट परिचय गर्दा पनि उहाँको नाम सम्झिन मुस्किल हुन्थ्यो हामीलाई।
अहिले जो सजिलो भएको छ। अब विभिन्न ठाउँमा होइन भेट कहिले भएको छैन, तर नै एक्कासी भेट भयो भने चिना परिचय मजाले हुन्छ, पहिल्यै भेटे जस्तो होइन।
पहिला भेटे जस्तो उहाँले त्यसरी गर्नुहुन्छ, अनि मैले पनि अब चिने जस्तो गरेर बोल्नु पर्यो।
एकदमै खुसीको कुरा अध्यक्षज्यू।
हस्,
र अब तपाईँ खाना खानु जानु लाग्नु भएको छ, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै हामी ब्रेक टाइम हो, अब काम फेरि हाम्रो यहाँ चल्ने नै छैन, सो हामी फेरि तपाईँसँग जोडिनेछौँ।
अहिलेको ब्रेक टाइम हुन्छ 1 बजीदेखि हुन्छ।
हस् अध्यक्षज्यू, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी धरान 4मा छौँ र अहिले हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि हाम्रो म्याक्स टिम आइसक्नु भएको छ।
यो मात्रै निकाल्ने अनि यसलाई मिलाउने क्या, ठाडै राख्ने अनि यहाँ भएको चाहिँ यो
यो चाहिँ खेमबहादुर राईज्यूको
यसरी नै ठाडै नै अट्ने रहेछ कि
ए कस्तो ए ए ए यहाँ निकालेर
यहाँनिर तल अनि तल अलिकति घटाउने हुन्छ त, बन्ने रहेछ। हामीले मिलाएर हेरौँ अहिले।
अझै यहीँ छेउबाट साह्रो सुहाउँथ्यो क्या।
ए होइन, तेर्सोको ऊ भएन, तेर्सो भएको भए चाहिँ साह्रै ऊ हुन्थ्यो। यसलाई एकचोटि फेरि मिलाउँदा हुन्छ। यसको लेभलमा यसको सिधा गरेर अनि त्यहाँको यहाँ अलिकति तल घटायो अनि यहाँ अलिक बढायो।
ए यो भत्काउनु अब यो ए यो पहिला है यस्तो बनाउनु भएको भए चाहिँ हुन्थेछ है नि।
हजुर, यसलाई अलिकति तल होइन, हाम्रो डिजाइनमा चाहिँ कस्तो भने पहिला त थाहा थियो, अनि पछि गएर जाँदाखेरि बनाउन दिँदाखेरि चाहिँ त्यो तेर्सो भन्न चाहिँ बिर्सिएछ क्या।
हजुर। ए ओहो, तेर्सो भन्नु बिर्सेँ है।
हजुर,
ओहो भनेपछि आज यो राखिँदैछ दिदीज्यू।
आज राख्ने भन्दा पनि यो यसो के रहेछ भनेर हामी बुझ्न आएको।
ए ए
हामी चाहिँ खासमा यो उसको बिसन दाजुको चौतारीको लागि।
हजुर, ए विष्णु दाजुको चौतारीको लागि आउनुभएछ।
हजुर, हामीले लगेको।
र यो पनि अब राख्ने कसरी भनेर यसको पनि होइन मिलाई।
यो पनि हामीले मिलाएको अहिले हेरेको होइन, यहाँसम्म अलिकति अब यसकै लेभलमा अनि अलिकति घटाउँदा मिल्ने रहेछ।
ए भनेपछि यति खोल्नु पर्यो।
अनि यता पनि उब्रेको भागहरू यसरी कभर गर्दा मिल्ने रहेछ।
ए अह है,
खासै टेन्सनको कुरा छैन।
टेन्सनको छैन, अलिकति काम मात्रै पऱ्यो होइन।
थोरै काम बढ्यो
यो इँटाहरू सबै निकाल्नु पर्यो होला नि त है फेरि यो भरे।
यो काटेर निस्किहाल्छ नि मेसिनले काट्दा निस्किन्छ, ढुङ्गा पनि मेसिनले काटिहाल्छ होइन, सबै काटिहाल्छ मेसिनले।
ए ए ए ए ए अह है, अनि सिधै झन् राम्रो पनि देखिन्छ है।
सिधा राम्रो देखिन्छ कि तेर्सो भन्दा पनि नि, किनभने यसको अपोजिट सिधा छ, यसको यतापट्टि चाहिँ तेर्सो छ क्या।
ओहो हो हो हो, हो हो ओहो हो,
तेर्सो नहुन भन्दा पनि ठाडो नै शिलालेख चाहिँ प्रायः जसो राखेको हुन्छ होइन।
राम्रो देखिन्छ हो प्राय हो।
अनि त्यो अब यहाँनिर अर्कोमा चाहिँ यसरी दुईजना होइन,
चाहिँ यो तेर्सो फोटो भएको हुनाले है, जस्तै अब दुईटा फोटो राख्नु पर्दा चाहिँ अब तेर्सै ठिक छ होइन, तर नि यहाँ त छैन नि त, यो त
दुईटा यहाँ चाहिँ यो अब किनभने यो ठाडो नै राम्रो देखिने रहेछ। अब दाइले त्यो यसो काट्नु भन्नुहुन्छ, काट्न साथै फेरि यो नामहरू सबै जान्छ।
सही दादाहरूको नाम लिस्ट मात्रै छ नि त। हजुर हो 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 हो
त्यही भएर चाहिँ अब यो अब समीक्षाले शिलालेखले गरिदिनु भएको छ, एकदम मिलाएर गरिदिएको छु है भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हो। ए कस्तो मजाको है।
अनि त्यही भएर अब उहाँको यो धेरै काम गर्दै आउनु भएको छ उहाँले होइन, धेरै सहयोग पनि गर्दै आउनु भएको छ उहाँले।
हजुर
अब लेखनमा चाहिँ उहाँले धेरै नै हामीलाई चाहिँ हेरिदिनु भएको छ पहिल्यैदेखि शिलालेखतिर चाहिँ।
है, पक्कै पनि एकदम खुसी कुरो। र आज तपाईँहरू यहाँ चौतारा बनाउनको लागि, निर्माणको लागि आजबाट सुरु?
हजुर, निर्माणको लागि अस्ति नै दाजुले त्यहाँनिर अलिकति ऊ चाहिँ यहाँ हो भनेर म्याक्स दाजुले गरिराख्नु भएको थियो, अनि त्यही भएर अब यहाँनिर हजुर हजुर आजदेखि सुरु भन्नुभएको छ।
ए काम आजबाट सुरु? काम आजबाट सुरु हो? ए
यो कुरा चाहिँ विशेष अब म्याक्स दाजु राजेश दाजुसँग बुझ्नुहोस् न है, अझ राम्रो तपाईँलाई आउँछ होइन।
अह ओहो, अवश्य हामी बुझ्नेछौँ होइन। पक्कै पनि। सो एकदमै हजुरलाई धन्यवाद दिँदै हामी जोडिनेछौँ कहाँनिर काम हुँदैछ, के के हुँदैछ भन्ने कुरा।
हुन्छ।
र विशेष गरी हाम्रो म्याक्स टिम यता आइसक्नु भएको छ।
कुरा गर्नु के भन्छ त्यसको फिडब्याक मलाई दिनु।
र हामीले अध्यक्षज्यूसँग कुराकानी गरिसकेर चाहिँ यहाँनिर चाहिँ चौतारा आज बन्न सुरु आजबाट। र विशेष गरी र अब हाम्रो राजेश दाई हुनुहुन्छ, एकदम सबैको एक्लो माइती, कतिवटा चेली अरे जम्मा उहाँको एक्लो
झन्डै झन् यता त 200-300 पुग्छ
200-300 चेलीकै एक माइती, त्यही भएर पनि यो पेट कहिले घट्दैन, झन् बढेको बढेको।
एक महिना। त्यही भए त्यो चाहिँ फरकै पर्दैन है। खाने बेलामा खान्न भन्दा पनि धर पाउँदिनँ अनि
यो चाहिँ अस्ति दाइले भन्नुभयो है, मायाले चेलीहरूले धेरै अब होइन खानेकुराहरू दिनुहुन्छ अरे, अनि त्यही भएर यति धेरै फेरि काम गर्नुहुन्छ, त्यो काम गरेको हिसाबले चाहिँ यो पेट त छापछुप्पै घट्नु पर्ने होइन, तर झन् बढेको देख्दा चाहिँ हो जस्तो मलाई पनि लाग्न थालेछ हिजो आज चाहिँ।
हुनुपर्ने है, तर झन् बढ्दो अन्त नि बिचराहरूले है अब दयाले दिनुहुन्छ नखाइदियो भने मन दुख्ला भनेर अलिअलि अलिअलि खाँदा खाँदै धेर भइहाल्दो रहेछ क्या।
अब काम गरे हजुर हो त। जस यसरी नै सधैँभरि होइन चेलीहरूको माया पाइराख्नुहोस् है, यो हाम्रो पनि कामना छ।
यो चाहिँ मैले पनि प्रार्थना गरिरहेको छु कहिले पनि चेलीहरूबाट चाहिँ टाढो नहुनु।
ओहो पक्कै पनि। र दाइजू अब थोरै हामी यहाँ जोड्यौँ न होइन, तपाईँहरू आज धेरै पछि आउनुभएको जस्तो लाग्यो मलाई यो ढुङ्गे कला पार्कमा होइन।
यो झन्डै झन्डै निकै नै भयो, हामीले छोडेको त थुप्रो भइसक्यो यहाँ त, बिर्सिसकेँ मैले त।
त्यही त है, बिर्सिनु भयो, पक्कै बिर्सिनु चाहिँ हुँदैन तपाईँहरूको काम होइन, हामी टाइम चाहिँ है।
हजुर होइन टाइम चाहिने टाइम। हजुर
र आज धेरै पछि आउनुभएछ, विशेष गरी के को लागि र किन भन्ने
यो चाहिँ यस्तो के अब हामी सँगै काम गर्थ्यौँ, हाम्रो आदरणीय भाइ माया लाग्छ के गर्नु है, मायाले संसार नथेक्ने भने जस्तो सँगै सँगै काम गर्यो, धेरै काम गर्यो, धेरै पहिलादेखि चिनजान मिलनसार भाइ चाहिँ हाम्रो बिसन भाइ यो बनाइसकेपछि है बिचरा तलतिर काम गऱ्यौँ।
हो त। हजुर
अनि उहाँको त्यस्तै अब दिनै आइपुगेको होला भन्छु म चाहिँ होइन, नत्र अब त्यत्रो लामो विराम पनि नलागेको।
हो सबै हो।
अघिल्लो दिन चाहिँ यो ठकुरी पुलमा काम गऱ्यौँ, त्यो दिन जोड घाम लागेको थियो, चिसो खानु गयौँ।
ओहो
अनि चिसो खाएर आएर म चाहिँ फेरि अलिकति त्यो 19 के अरे 13मा सुनिता बहिनीले हाम्रो आज साकेलो थन्क्याउने आउनै दाइ भनेको थियो। म चाहिँ 12 बजीसम्म त्यहाँ काम गरेर म चाहिँ आएँ।
हजुर।
अनि हाम्रो बिसन भाइहरू अरू भाइहरू चाहिँ अब हाम्रो टोली चाहिँ बेलुकैसम्म काम गर्नुभएछ। अनि त्यसपछि आएपछि घर आएपछि उहाँलाई अलिकति अप्ठ्यारो भएछ।
ए।
अप्ठ्यारो भएर हस्पिटल लाँदा त पहिला पनि अलिकति समस्या देखेर लगेको, ए निको हुन्छ भनेर 15 दिनको औषधि दिइ पठाएर रहेछ। औषधि खाँदै गएको रहेछ त्यो भाइले। अनि त्यसपछि तपाईँको फेरि त्यहाँ काम गर्दा त्यस्तो भएर फेरि जाँदा त एकैचोटि आइसियु खोज भन्यो अरे क्या।
ओहो।
अनि आइसियु खोज भनेपछि म त चाहिँ नि श्रममा जानलाई भेस्ट लगाइसकेको थिएँ यो माथि हाम्रो यो नारायण पथमा।
हजुर।
अनि म्याक्स भाइले फोन गर्नुभयो, दाजु तपाईँ त आउनुपर्ने भयो, बिसन भाइलाई चाहिँ उता डाक्टर लानुपर्ने हो, यहाँ आइसियु पाइएन, तपाईँ र म त उता जानुपर्ने। अनि फेरि डेसिसन गरेर म घोपा गएँ। जाँदा ठिक्क म पुग्नु पनि हाम्रो ज्ञानु भाइले भनिदिएर आइसियु मिलेछ।
ए
अनि खुसी लाग्यो। अनि बोल्यौँ क्या, बोलेको उसको अलिकति के चाहिँ थियो भने शरीरमा चाहिँ अलिकति अर्कै खालको आएको थियो क्या, त्यो अब फ्रेस जस्तो थिएन है।
ए ए हजुर। ए हजुर, ओ थिएन।
अनि के हुन्छ भनेको, होइन दाजु अलिअलि ज्वरो आयो भने अनि पिर नमाने निको हुन्छ भने हुन्छ दाजु भने। तर उहाँको अलिअलि त्यो शरीर खुन चाहिँ अलिअलि सञ्चालनमा अलिकति गडबड देखेँ मैले चाहिँ होइन।
ए ओहो, ठिकमा थिएन।
अनि त्यसो भएपछि सबैजना भेला भएको थियौँ। ठिक्क आइसियुमा लाने बेला भयो। आइसियुमा लगेर अनि उहाँको बुहारीलाई, उहाँको बिसनको चाहिँ नि अब सबै परिवारहरूले चाहिँ ल है अब आपद विपद पऱ्यो भने खुनसुन चाहियो भने फेरि उसको र मेरो खुन मिल्दो रहेछ, अनि म पनि दिन्छु भने।
ए
अनि काम सकेपछि फेरि म चाहिँ सर आएर घरमा आएर ड्रेस लगाएर फेरि गएर काम गरेँ। 10 बजेपछि म्याक्स भाइ चाहिँ तलै हुनुहुन्थ्यो।
हजुर।
म्याक्स भाइले दाइ तपाईँ त आउनुपर्ने हो खुन दिनु भन्यो। अनि फेरि काम गर्दा गर्दै रातो पिरो हुँदै कुदेर निक्ले माथि, फेरि एकछिनमा फोन गर्नु, दाइ तपाईँ एकछिन नआउनु भेट्यो यहीँ भन्यो। ल भन्यो। फेरि तल झरेँ। त्यहाँ सबैलाई भने क्या, म उँभो कुद्दाखेरि सबैले सोध्यो नि त। फेरि मैले बाइक चाहिँ माथि स्वस्तिका चोकमा राखेको थिएँ, काम रहेछ तल, तलै तलै सुरुमै।
ओहो, हजुर।
अनि कुदेर बाइकमा पुगेपछि नआउनु भने फेरि झरेँ। फेरि झरेर काम गरेँ। काम गरेँ फेरि 3 बजीतिर हाम्रो म्याक्स भाइले लु फेरि खुन चाहियो दाइ भन्यो। अनि त्यति बेला चाहिँ धुल्लै मुल्लै हिल्लै फिल्लै त्यत्तिकै बाइक गएर झरेको।
ए ए त्यतिकै जानुभयो हस्पिटल?
अनि गएको त त्यो काम गरेको दिनभरिको तातो है, अलिअलि प्रेसर बढी छ भनेर अनि बस्यो एकछिन। अनि फेरि सोध्यो डक्टरले, अनि होइन हौ तपाईँको नलिनु पर्यो भन्यो। अनि मलाई कस्तो लाग्यो, नमिठो लाग्यो, होइन म दिन्छु भने।
हजुर। हजुर।
अनि त्यहाँ म त्यो भन्दा भन्दै म्याक्स भाइले भन्यो, दाजु जबरजस्ती नगर्नु हौ, डक्टरले भन्दा तपाईँ कस्तो जबरजस्ती गर्नु, होइन म दिन्छु मेरो भाइलाई भन्ने मेरो चाहिँ मन भयो क्या।
बिचरा तपाईँको ओहो मन।
अनि त्यसपछि पछि ठ्याक्कै त्यो भनेपछि ल नि त अरू खोजौँ भनेको एकछिन फोन गरेँ त यति क्युमा आयो क्या भाइहरू।
हजुर। ओहो।
अनि भेट्न नचाहेको पञ्चायतको ल स्ट्यान्ड बाई बस्नु, अलिकति आउनु शीतल, स्ट्यान्ड बाई बस्नु भनेर हामी।
ए हजुर।
अनि त्यसपछि त्यो भएपछि चाहिँ नि यस्तो चाहिँ नि ट्याक्क एउटा भाइ आएपछि अरूलाई चाहिँ पठायौँ स्ट्यान्ड बाई बस भनेर।
हजुर।
अनि सर र ब्लड लिएर गएको त आइसियुमा लु ज्वरो आयो खुन लाउनु एकछिन परेन भनेर फेरि ब्याङ्कमा लगेर राख्यौँ।
ए
अनि सबै उहाँको आफन्तहरू आएपछि म्याक्स भाइहरूसँग हामी तारा बहिनीहरू पनि जानुभएको थियो, उहाँहरूसँग सबैसँग सल्लाह गरेर ल है केही आपद विपद पऱ्यो भने भन्नु, हामीलाई फोन गर्नु भनेर घर आयौँ। घर आएर त अनि बिसन भाइ त बिचरा बेलुकै राति नै 12 बजी सिधेको रहेछ, हामीलाई थाहै भएन।
ए
अनि एकैचोटि बिहानै उठेर मैले म्याक्स भाइलाई मेसेज गरेँ क्या, दाजु केही खबर आएको छैन, ल राम्रो भएछ भने। त्यति भनेर उता राख्नु फेरि ट्याक्क ताराले फोन गर्यो, दाजु बिसन दाइ के छ खबर? केही छैन, अब खै म्याक्स भाइले सोधेको खबर छैन अरे, राम्रो हुँदैछ हौ तारा भनेर भने।
ए
नम्बर छ भने, बिसनको छ भने दिन त म फोन गर्छु भने। अनि उसले सिधै फोन गर्दा पो छोरीले उठाएछ कि, अनि बाबा त बिहान 12 बजी छितेको, म त छक्क परेको एकछिन त।
ए
अनि हेरेको हेरे भयो। अनि त्यहाँ ल के गरौँ भनेको, ल जाउँ भने। फेरि उनीहरू चाहिँ उहाँ मर्चरीमा राख्यो अरे घर आएको रहेछ, हस्पिटल जानलाई हस्पिटल जाउँ भनेर ठिक पर्दा त फेरि यसरी फोन आयो, मर्चरीमा राखेर पनि उनीहरू त घर आएको छ राति नै भन्छ। अनि त्यहाँ आएर नि भेटघाट गऱ्यौँ, अनि सबै कुरो भयो।
ओहो।
अनि त्यस्तो भयो। त्यसकारण हाम्रो त्यो भाइको सम्झनाको लागि हामीले चाहिँ एउटा चौतारो बनाइदिउँ भन्ने हामीले उति बेलै चाहिने कुरा भयो।
हजुर हजुर।
अनि उहाँको परिवारले चाहिँ के भन्नु भनेदेखि अब अलिअलि सहयोग उठाएको थियो, भयो मलाई सहयोग पर्दैन भनेपछि त्यसो भए कुनै उसमा लगाइदिन्छु है भन्दाखेरि हुन्छ भन्नुभएको थियो।
ए परिवारले चाहिँ सहयोग लिनु नमान्नु भयो?
परिवारले चाहिँ मान्नु भएन, तर पनि पैसा राख्नु भनेर अनि पछाडि निर्णय गर्यो। अब यी काम गर्दै गर्दा हाम्रो भाइको त्यस्तो भयो होइन, अनि त्यसपछि ल यहीँ एउटा बनाइदिउँ भनेर हामीले अस्ति निर्णय गरेको।
ए
तर अब यही हो है, अन्त काम कता गर्दा कता गर्दा गर्दा गर्दै फुर्सद भइएन।
ओहो अह
अब यता दिदीबहिनीहरूको त्यो ज्येष्ठ नारी पार्कमा पनि अब मलाई जिम्मा दिएको छ क्या त्यहाँ।
ओहो
अब मैले चाहिँ बिहान र बेलुका चाहिँ एकदम स्ट्यान्ड बाई बस्नुपर्छ, अनि सामान गन्ने होइन, हरायो परायो टुटै फुटै खोज्ने त्यो गरेर अनि त्यस ट्याक्क अनि बल्ल अस्ति आइतबारबाट बन्द भयो, छुट्टी भयो।
अह अह ए छुट्टी भयो? हजुर, दसैँको।
अनि दसैँको। अनि फेरि मेरो विशेष व्यक्तिगत कामहरू थियो, एक दुई दिन म त्यता अल्मलिएँ।
हजुर।
अनि म्याक्स भाइलाई अस्तिदेखि नै भन्दै थिएँ ल बुधबारसम्म भ्याउँछु भनेपछि आज सल्लाह त गरेँ, तर अब सबै चाहिँ भ्याइएन क्या। अब यहाँ आज हामी यसो फर्मा सर्मासम्म चाहिँ तयार गर्छौँ होला त्यस्तो तरिकाले हजुर।
ए आज चाहिँ
अनि आएको र यो अब एउटा जे होस् भाइको सम्झनामा हजुर हजुर।
अह सम्झनामा भनौँ न होइन, उहाँको सम्झनामा चाहिँ।
अब तर यस्तो हुँदो रहेछ क्या, अब धेरै मान्छे मिजासिलो, अनि त्यो भएपछि अब उहाँ अब त्यो म आउँदाखेरि जहिले अब प्राय सधैँ त म भेट्दिनँ थिएँ, कुनै कुनै दिन चाहिँ दाजु मलाई पनि लानु है भन्दा यहाँ आउँदा के, अनि त्यहाँ बसै भाइ भन्थ्यो।
हजुर हजुर।
त्यो चौतारो छ एउटा चौतारो पनि त्यसो बाँसको बनाएको छ त्यो मेरो घरदेखि माथितिर, त्यहाँ बसिरहन्छ।
ए आहा
अनि त्यहाँ आउँछु कि अहिले त्यहाँ देखिरहन्छु क्या बजियालाई, अहिले पनि देखिरहन्छु क्या, मेरो मनले देख्छ नि त, झल्को आइरहेको छ हजुर।
ए अहिले झल्को, त्यही त झल्को आउँछ होइन।
अनि जस्तै यसो कार्यक्रमतिर गयो, काम गर्न थाल्यो होइन, अनि यसो हेर्दाखेरि ऊ चाहिँ देख्दिनँ, फेरि मनले भन्छ कि यहीँ छ जस्तो लाग्छ।
अह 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 हो पक्कै पनि त्यही त, बितेर गए तापनि उहाँहरू होइन यहीँ हुनुहुन्छ नि, उहाँहरूको आत्मा है।
त्यस्तो हो, के गर्नु है अब। हो फेरि साह्रै मिजासिलो मान्छे क्या, कोहीसित नरिसाउने, बरु ए जोकिङ गर्ने, हँसाउने, सबलाई हँसाउने, काम पनि काम बिचरा घरिघरि त ए अलिकति बस्न भन्दै त्यो सास चाहिँ अर्कै खालको गरेर गर्थ्यो क्या, त्यसरी नगर्न, काम गर्दा यसरी गर्नुपर्छ भन्दै म त दाजु के भएको बानी हुन्छु, गर्दा गर्दै एकभरि जाँदो रहेछु भन्थ्यो।
अह हो धेरै कामदारी फेरि है तपाईँ जस्तै।
त्यस्तो हो। र अनि त्यसैको लागि भाइको सम्झनामा यसो चाहिँ चौतारो बनाऊ भनेर हाम्रो टिमले सल्लाह गरेको हजुर, सल्लाह गरेको।
पक्कै पनि सम्झनामा आज चौतारा बन्दैछ तपाईँहरूको म्याक्स टिमले होइन यो?
अब यो मेटेरियलहरू चाहिँ अब दाताले नै दिएको पैसाबाट हुन्छ होला, हामी काम चाहिँ हामी गरिदिन्छौँ हजुर।
ए काम चाहिँ तपाईँहरू होइन। र यो अब उता ज्येष्ठ नारी पार्कमा काम गर्दा गर्दै उता अब छुट्टी दसैँको भएपछि तपाईँहरू फेरि यता लाग्नुहुँदैछ।
हजुर, यता लाग्दैछ।
अनि अब यता फेरि दसैँ पनि आइसक्यो कि, अनि यता काम अनि अब यताको सम्पन्न गर्नुहुन्छ कि या दसैँको छुट्टी दिनुहुन्छ?
यो त अब यो साह्रै धेर लाग्दैन है, गरिहाल्छौँ भनेको मतलब अब यो फाउन्डेसन चाहिँ तयार गर्छौँ, पछि फिनिसिङमा एक दुई दिन लाग्ला, पछि आएर गर्छौँ।
हजुर। ए ए हजुर। ए ए ए ए
यो अहिले फाउन्डेसन त्यो गरेर के अरे चाहिँ राखेर होइन ढलाइ गरेर राख्छौँ।
ए
अनि यो ढुङ्गाहरू टाँस्दा अलिक टाइम लाग्छ, त्यति बेला अलिक पछि नै हुन्छ होला त्यो
ए ए यो ढुङ्गाहरू पनि ल्याइसक्नु भयो?
त्यो ल्याइसकेको छ। अब यस्तै बनाउने क्या, सेम यही हो, यस्तै हजुर।
ए अह भनेपछि यस्तै हो सेम। ए अह
अब अहिले हामीले चाहिँ आज र भोलि हामीले गर्ने भने चाहिँ सिमेन्ट ढलाइ गरेर छोडिदिने, पछि अनि अलिक
पक्कै पनि। सो एकदमै दाइ खुसी लाग्यो होइन, हाम्रो उहाँ दाइ को सम्झनामा यो चौतारी बन्दैछ, खुसीको कुरो हो होइन।
गरिन्छ। हजुर
दाइ अब यो संसारमा नरहे तापनि उहाँको आत्मा रहिरहेको छ तपाईँ हामी सबैमा होइन, एकदमै उहाँको झल्को एकदमै हामी त्यो श्रम गर्दै गर्दाको है।
हजुर हजुर, एकदम एकदम झल्को झल्को
तपाईँले अघि भन्नुभयो नि जस्तै अब मेरो घरकै मासतिर एउटा बाँसको चौतारामा बसिरहेको देख्छु भनेर भन्नुभयो होइन, जस्तै हो मनको आँखाले होइन देखिरहेको भइन्छ होइन।
देखिरहेको छ, देखिरहेको छ हजुर
त्यो भएको हुनाले उहाँ जहीँ भए पनि होइन एकदमै उहाँको आत्माले शान्ति पाओस्, खुसी पाओस् होइन, खुसी रहेर रहनुहोस् र यहाँ रहेको हामी जीवितलाई सधैँ होइन उहाँले रक्षा गरून् है, यही छ हाम्रो होइन कामना।
हजुर, उहाँले शान्ति पाओस् हजुर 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 हजुर। के गर्नु अब हाम्रो यो प्राकृतिक नियमै हो, जन्मेपछि मर्नै पर्छ, अलिकति ढिलो चाँडो हुन्छ।
हो हो एकदम
अब हामीले भने जस्तो भए अलिकति बाँचिदिएको भए हुन्थ्यो भनिन्थ्यो, तर के गर्नु है, अब उसको आयु नै त्यति होला हजुर, भनेर नहुने त्यही त त्यति मात्रै हो, त्यति मात्रै हो।
हो नि, मान्छेले अब कति दिन लिएर आएको हुन्छ होइन, त्यति मात्रै यो धरतीमा बाँच्नु छ।
र त मान्छेले अलिकति गुनासो गर्छ क्या, तर त्यो गुनासो पनि म चाहिँ नगर्नु भन्छु, किनभने अब उसको त्यति थियो त्यतिमै गयो क्या, लेखन त हो।
लेखन त भावीले लेखेको त मेटेर मेटिँदैन अरे नि त होइन।
त्यसकारण अब टर्दैन नि, टर्दैन, केही गर्दा टर्दैन। पहिला पहिलाको उखानहरू, राजाको कथाहरू पनि सुन्ने हो होइन, त्यस्तो कारणले गर्दाखेरि आइपुगेपछि केही न केही एउटा न्यु लिएर जानुपर्छ।
त्यो भए हो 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 हो
बिचरा भाइले त्यो तल ढुङ्गा फुटाएको न्यु भयो, विचार त्यस्तो भयो क्या।
हो त्यति नै हो
अनि उहाँको चाहिँ नि यस्तो छ र बिचरा के गर्नु अब भाइ जहाँ भए पनि
हो बिचरा।
स्वर्गमा बास होस्, अब स्वर्ग त हुन्छ कि हुँदैन हामीले भनेको मात्रै सुनेको है, देखिएको छैन, तैपनि स्वर्गमा बास होस् होइन, एकदम आत्मालाई शान्ति होस्, अब हामीलाई पनि रक्षा गरिराखोस्, त्यही भन्छु म चाहिँ।
त्यही त देखिएको छैन है। त्यही पनि हस्, एकदम दाइ धन्यवाद, हामी जोडिनेछौँ।
हजुर हस्।
हस् दर्शक पनि अब यहाँ पानी पनि पर्न सुरु भयो। अब हामी यता ठिकै हाम्रो अब नेपालको सबैभन्दा लामो र सबैभन्दा धेरै लगनीमा निर्माण भएको यो चौतारीमा हामी अब बस्न गइरहेका छौँ। र यो चौतारीमा टक्क जस हाम्रो चौतारी बनाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद, धेरै राम्रो काम गरिदिनु भयो। अहिले चाहिँ हामी ढुङ्गे खोला पार्कमा छौँ। अनि यहाँ चाहिँ यो हाम्रो शौचालय ढुङ्गे खोला पार्कको यो चाहिँ ढलाई सलाई भएर पनि यसरी छुटिरहनु भएको अध्यक्षज्यूले सबै जानकारी दिनुभएको छ। र अब खाना खाएपछि अहिले दिउँसो र फेरि काम हुनेछ दर्शकवृन्द। एकदमै यस्तो छ है ल है, ढुङ्गे खोला एकदमै अगाडि बढिरहेको छ। अनि आज म्याक्स टिम पनि आउनुभएको छ। सो पानी पर्न पनि सुरु भयो, 4-5 दिन भइसक्यो दिउँसो पानी पर्न। धरानमा चाहिँ एकदमै पानी पर्छ दिउँसो भएपछि, जब 12 बजेपछि चाहिँ 2-3 बजीसम्म चाहिँ, कहिले 2 बजीदेखि पर्छ 4 बजीसम्म, कहिले 1 बजीदेखि 2 बजीसम्म, यस्तै छ। धरानमा चाहिँ हिजो आज पानी परिरहेको छ दिउँसो है। बिहान चाहिँ फेरि एकदम चर्के घाम लाग्छ अनि फेरि भरे बेलुका घाम लाग्छ, जस यस्तै छ। र अहिले म चाहिँ ढुङ्गे खोला पार्कमा छु, जुन तपाईँहरूलाई सबैसम्म जानकारी दिने कोसिस गरिरहेको छु दर्शक।